जग खन्ने काम दमादम सुरु भइसकेको छ। हर्क साम्पाङले बोलीको पक्का गरे।
पक्का गरे जापानको रहेछन् नेता, यो नेता हुनु पर्यो, यस्तो हुनु पर्यो।
हरियो सिस्नो, यो सिस्नो।
भन्छन्। अब त्यो अगाडिको चाहिँ केन्द्रीयले चाहिँ सुन दिया छैन होइन, त्यही भएर त हामीलाई कसैले हेरे सुनिदिएपछि त कोही न कोही आउँथ्यो होला नि त यहाँको पीडा बुझ्नलाई। अनि
हर्क साम्पाङ छोरा।
छोरा।
छोरा भन्नु पर्यो परे फेरि अब।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्फू। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र माननीय हर्क साम्पाङ ज्यूले बनाउनु खोज्नु भएको पुल यति बेला सुरुवात भइसकेको छ। साथीहरू, हिजै मात्रै यही ठाउँमा औपचारिक रूपमा उहाँकै हातबाट यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ शिलान्यास भएको थियो र आज हामी पारी देख्दैछौँ कि जहाँ झोलुङ्गे पुलको जग खन्ने काम दमादम सुरु भइसकेको छ। हामी सुन्दैछौँ खोलाको आवाज पनि यहीँबाट यहाँका जनताहरू तर्नुहुनेछ र कतिपयले यति बेला हर्क साम्पाङले महाकाली खोलाको लागि भनेर चाहिँ पैसा उठाएर अर्कै खोलामा पुल थापिरहेको छ, थाप्ने भएछ भन्ने जस्ता कुराहरू पनि हामीले यति बेला यताकता सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ र भनिरहेको हामी सुनिरहेका पनि हुन्छौँ। हेर्नुहोस् त, उहाँहरू वर्षौँदेखि यति बेला जब यो खोलामा चाहिँ बाढी आउँछ, बाढी आइसकेपछि यतै बन्धक भएर बस्नुपर्ने स्थिति छ। यी घर होइनन्, ती माथिको घर होइन् कि होइनन्, यो यहाँदेखि थुप्रै घरहरू छन्। यही गाउँलाई वारी र पारी गर्नको लागि चाहिँ आज हर्क साम्पाङज्यूले यहाँ नै झोलुङ्गे पुल निर्माण गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ जहाँ दोरी पनि तानिसकिएको छ अनि पारिपट्टि फाउन्डेसन खन्ने काम पनि सुरु भइसकेको छ। ल हेर्नुहोस् त, हो कि होइन? काम सुरु भइसकेको छ। मानिने हर्क साम्पाङले बोल्यो कि त्यो काम सुरुवात हुन्छ, त्यो काम फत्ते हुन्छ है। र यता धमधामका साथ श्रमदान भइरहेको छ। त्यो श्रमदान स्थलतर्फ यति बेला म उन्मुख भइराखेको छु। हेरौँ, यहाँका स्थानीयहरू पनि हामी श्रम गर्न तयार छौँ भनेर भन्नुभएको छ। उहाँहरू आउनुभएको छ त अबको यो भिडियोमा। आज काम सुरु भयो?
हजुर, काम भयो सर।
काम सुरु भइसक्यो?
हजुर,
ए, पारिपट्टि पनि के हुँदैछ?
पारिपट्टि त्यो अब
झोलुङ्गे पुलको त्यो जग खन्ने काम सुरु हो?
जग खन्ने काम हुँदैछ।
सुरु भइसकेको?
भयो।
ओहो, भनेपछि विगतमा चाहिँ यहाँ पानी ठुलो बढ्दाखेरि चाहिँ कसरी हिँड्नुहुन्छ तपाईँहरू?
तल्लोबाट सर, तल पुल छ एउटा, त्यहाँबाट।
कत्रो छ पुल त्यहाँ?
झुमुले पुल।
झोलुङ्गे?
हजुर।
पारी जानु फेरि वारी आउनु?
होइन, यहीँनिर यही खोलामा तल।
तल छ?
हजुर, घट्ट भन्ने ठाउँमा झोलुङ्गे छ।
छ झोलुङ्गे छ? कत्रो छ त्यहाँ?
योभन्दा छोटो होला सर।
छोटो छ है?
हजुर।
ए, अनि भनेपछि यहाँदेखि पुरा घुम्नुपर्छ नि त तल त, त्यसो भए त
हामी त उताबाट माथिबाट आउने, त्यसो घुम्ने हो त सर पानीमा।
है?
हजुर।
ओहो, भनेपछि विगतमा यहाँ यसरी खोला तर्दै गर्दाखेरि त्यस्ता घटनाहरू भएका छन् कि छैन?
यहाँ त यो खोलामा त छैन सर भएको आज,
यो घटनामा भएको छ, यो खोलातिर घटना भएको छैन है?
यो खोलातिर छैन।
अहिले माननीयजी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
हजुर,
तपाईँलाई उहाँलाई हेर्दै गर्दाखेरि यसो मनमा कस्तो कस्तो लागेन?
एकदमै खुसी लागेको छ सर।
हो,
हजुर,
कस्तो खालको लागेको खुसी,
एकदमै खुसी लाग्यो सर, यति टाढाबाट आएर हजुर
अचम्मै खालको हुन्छ नि। अब मान्यज्यू जस्तो मान्छे चाहिँ आएर चाहिँ तपाईँहरूसँग काम गरिरहेको छ,
काम गर्दाखेरि एकदमै आफै मन खुसी लाग्यो सर।
खुसी लागेको छ है।
हजुर।
हजुरको शुभ नाम?
उदय राम।
उदय राम। हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला पाल टाँगेर गिट्टी कुट्ने ठाउँ बनाइएको छ यहाँ।
ल यति बेला गिटी कुट्नको लागि कति मानिस अथवा श्रमदाताहरू भेला हुनुभएको छ भने यहाँ। ओहो, ल यति बेला दबादमका साथ ल यही स्थानीयहरूलाई पनि हामी देख्दैछौँ यहाँनिर। ओहो, ल स्थानीय हुनुहुन्छ उहाँहरू। उहाँहरूले यति बेला गिटी कुट्ने काम धमाधम गरिराख्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। आमा, गाह्रो भयो?
ढुङ्गो साह्रोले गाह्रै हुन्छ फेरि छोरा।
ढुङ्गा साह्रो छ है। यो गिटी कुट्ने बानी छ कि छैन?
कहाँ बानी, आज त कुट्छु, बानी छैन। कबै कबै कुट्छु, न त कुट्दैन।
कुट्नुहुन्छ। ओहो, भनेपछि पुल बन्ने नै भयो?
पुल बनाइदिनुहोस् छोराहरूले, धर्म होला।
हो
कहाँको मान्छे आएर पुल बनायो, हाम्रो छोरा आएर पुल बनायो भनौँला, सम्झना रहला।
हो हो
यस्तो मान्छेले आएर हाम्रो पुल बनाइदियो भनौँला,
हो।
त्यही भनौँला नि, सम्झना राखौँला।
अनि तपाईँहरूसँगै पनि अहिले माननीयज्यू पनि हुनुहुँदो रहेछ नि त। माननीयज्यू हर्क साम्पाङ खोइ कहाँ हुनुहुन्छ?
के अब कहाँ गए अहिले त म त पछ्याउँदैन है।
हो कि उहाँ पनि कुट्नुहुन्छ?
कुट्नु त हुन्थ्यो, अहिले त कुट्दैन के।
देख्नु भएन?
कुट्दैछ होला, कुट्दैछ त्यो उता, ओ उता कुट्दैछ।
कुट्दै हुनुहुन्छ है? है, ठुलो मान्छेले पनि कुट्दा हुने रहेछ है।
हुने रहेछ, ठुलो मान्छेले कुट्दा पनि हुने रहेछ।
के भन्नुहुन्छ त उहाँलाई?
हर्के साम्पाङ,
हजुर,
हर्क साम्पाङ छोरा, छोरा भन्नु पर्यो परे फेरि।
छोरा
अब आशीर्वाद हाम्रो हर्केपाङ छोरालाई।
आशीर्वाद दिनु न।
हामी यति सालको हाम्रो नेपालले केही विकास नबनायो, यही छोरा हर्क साम्पाङ छोरा आएर पुल त बन्छ हाम्रो, सम्झना बन्छ हाम्रो।
है, ओ
धन्यवाद हर्कपाङ छोरालाई।
ओहो,
बोल्नु आउँदैन के गर्ने,
ल यति बेला
नेपाली बोल्नु आउँदैन।
आमा हुनुहुन्छ, यति बेला गिटी कुट्दै हुनुहुन्छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो गिटी चाहिँ भक्का भक कुट्ने काम गरिराख्नु भएको छ यहाँ। ए सिस्नो खाँदै हुनुहुन्छ मेरो साथीले। ल हरियो सिस्नो, यो सिस्नो। ल हेर्नुहोस् है साथीहरू, यति बेला उहाँले चाहिँ नि यहीँ पकाएको अर्ग्यानिक सिस्नो यति बेला उहाँले चाहिँ खाइराख्नु भएको छ। यहाँ सिस्नो यहीँ पकाउने काम भइराखेको छ भनेदेखि यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ स्थानीय, त्यसै गरी प्रहरी सबैजना बुढापाका सबैजना यति बेला धुलिएर यहाँ चाहिँ पकाउने काम के अरे गिटी कुट्ने काम गरिराख्नु भएको छ साथीहरू। यहाँ त
अनि अब यता अब हेर्नु, यताउता पहाड त कतै जाने बाटो छैन, सुविधा छैन। अनि गाडी भाडा यता गाडीबाट जाउँ भने पनि कति टाढा छ होइन। हजुरहरूले पनि देख्नुभयो होला होइन। यो ठाउँमा पुगिदिनु भयो पूर्वदेखि पश्चिम यो दुम्लिङ भन्ने ठाउँमा कि जो कि हाम्रो यहाँको अब यहाँ नेताहरू हुन्छ नि, भोट माग्ने बेला चाहिँ कसरी आउँछन् अब तिनीहरू है। अनि त्यसपछि चाहिँ यहाँको ठाउँको यहाँको मान्छेको परम्परा के छ भन्ने कुरा केही नै बुझ्न तिनीहरू यहाँ फर्केर आउँदैनन्। अब फर्केर आउँदैनन् भनेपछि चाहिँ अब यहाँ कसले हेरिदिने हामीलाई? हामीलाई कसले हेर्ने? हामीले आफूलाई हेरौँ भने पनि हाम्रो आर्थिक अवस्था यस्तो कमजोर छ, त्यसमाथि झन् बाटोघाटो छैन, यताउता दुई खोलाको बिचमा छु, अनि फेरि तल महाकाली पऱ्यो है। फेरि हाम्रो पनि यहाँबाट एउटा बिच, हामी बिचमा पऱ्यो, यता खोला, यो पनि ठुलै खोला हो, सानो महाकाली भनौँ। अनि त्यसपछि यताको उतापट्टि फेरि एउटा त्यहाँ आउँछ।
अब हाम्रो चाहिँ अहिले के भन्नु, त्यो माथि छ जङ्गल, त्यहाँ पुरा दरार गइसकेको छ, पुरा यस्तो यस्तो फाटेर के जमिन। अब त्यताबाट त्यो पुरा होचेर आयो भने त हामीलाई त स्योर यहाँ बगाउँछ, यो पुरै जान्छ। अनि त्यसपछि चाहिँ हामीले कता जाने? अब हामी यति 10-12 परिवार छौँ। अब त्यसै लागि हाम्रो चाहिँ अब अहिलेको नयाँ सरकार चाहिँ अब आशा गरेको छ। अहिलेको सरकार, योभन्दा पहिलेको सरकारले चाहिँ केही गरेको छैन है, के गरेको छैन। अब अहिलेको सरकार अब भर्खरै हुनुभएको छ, तर हामीलाई आशा चाहिँ एकदम छ कि हाम्रो लागि केही गरिदिनुहुन्छ। हाम्रो यहाँको युवा, अब हाम्रो बालबच्चा, हामीले त धेरै दुःख भोग्यो, हाम्रो बालबच्चाले चाहिँ दुःख भोग्न नपरोस्, हाम्रो अनुरोध त्यही छ। अनि हामीलाई अनि सहज गरिदियोस् केही कुराको पनि, हाम्रो कुरा पनि अगाडि मतलब नजरमा राखिदियोस् कि उहाँको सरकारले होइन, हाम्रो कुरा यहाँको बासिन्दालाई यस्तो रहेछ भनेर चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले एकदम ध्यान दिएर चाहिँ राखिदिनुपर्छ है। अनि
यो पहिरो चाहिँ कहिलेदेखि तपाईँहरूको त्यो खेत बारीहरू बगाउन थालेको?
हजुर, यो पहिरो चाहिँ अहिले भयो 3 साल भयो है कटान।
3 साल है।
हजुर, 3 सालदेखि वर्षै आउँछ।
खेतहरू निकै बगाइसक्यो।
अब मेरो त छैन, त्यहाँ सानो टुक्रा पनि छैन, सबै बगाइसक्यो खेतहरू। ऊ तलपट्टि पनि थियो मेरो, फेरि उहाँ पनि बगाइसकेको छ है। अनि जो हाम्रो चाहिँ घर छ अहिले त्यो अर्काको जग्गामा छ, हाम्रो छैन। जो हाम्रो जमिन थियो त्यहाँ घर बनाउने ठाउँ नभएर चाहिँ हामीले अर्कोको जमिनमा घर बनायो है। फेरि त्यो हाम्रो नाममा पनि छैन, अब उहाँहरूकै नाममा होला नहोला त्यो कस्तो छ। अब त्यो चाहिँ अहिले हाम्रो घर बस्ने फिलहाल भनेपछि अर्काको जमिनमा आफ्नो जति जति छ पहिरो लगिसक्यो। अब यति पहिरोले लग्दा पनि कटान भइरहेछ, वर्ष नै एक वर्ष होइन, वर्ष नै 3 वर्षदेखि लगातार यहाँ कटान भइरहेछ। फेरि हामीले चाहिँ अब यहाँ हाम्रो वडा अध्यक्षलाई अनि पालिका अध्यक्ष उहाँ पहल गर्दाखेरि अब उहाँहरूले भन्छन् ठिकै छ हामीले पहल गरिरहेछौँ भन्छन्। अब त्यो अगाडिको चाहिँ केन्द्रीयले चाहिँ सुनिदिया छैन है ल। त्यही भएर त हामीलाई कसैले हेरे सुनिदिएपछि त कोही न कोही आउँथ्यो होला नि त यहाँको पीडा बुझ्नलाई। अनि यहाँको कुराहरू यस्तो आइरहेछ र त्यो ठाउँमा कस्तो रहेछ भनेर एकचोटि गएर हेऱ्यो भने थाहा हुन्छ नि त, उतैबाट त केही थाहा हुन्न। अब जस्तो हजुरहरू उता पूर्व धरान काठमाडौँ, हामीलाई त अब हामी नेटमा हेर्छु, नेटको कुरा अब त्यति ऊ हुन्न। स्योर आयो भने हामी पनि उता गयो भने उहाँको के छ भनेर हामीलाई अनुभव हुन्छ नि त है। त्यस्तै छ। अनि त्यही भएर चाहिँ अब चाहिँ राम्रोसँग हाम्रो चाहिँ यता ध्यान दिएर एकदम सरकारले चाहिँ हेरिदिनु पर्यो। अनि हाम्रो चाहना भनेको त्यही छ। अरू पुल पनि अब बन्ने कुरा त भइरहेछ। अब हाम्रो मान्यज्यू हर्क साम्पाङजीले अब कति हाम्रो लागि यति त गरिदिनु भयो, फेरि पनि उहाँ पनि तलको महाकालीको झुलुङ्गे पुल पनि बनाउँछु भन्नुभएको छ। तर हामीलाई एकदम खुसी छ, अझै पनि आशा छ कि उहाँ अब सरकारले नगरिदिए पनि उहाँहरूले गर्छ भन्ने हामीलाई आशा लागेको छ है। तर मेन सरकारले चाहिँ सरकार बनेको के के लागि, जनता हेर्नलाई हो कि है। तर जनतालाई हेरिदिनु पऱ्यो नि, कुन ठाउँमा कस्तो मान्छे छन् अनि कुन ठाउँमा कुन मान्छेको कुन परिस्थितिबाट गुज्रिरहेछन्, उहाँ त्यस्तो मान्छेलाई हेरिदिनु पऱ्यो। अनि कुन ठाउँमा कस्तो चिजको सेवा सुविधा छैन त्यो ठाउँमा त्यो चिजको सेवा सुविधा पुर्याइदिनु पऱ्यो सरकारले। त्यति गरिदियो भनेपछि उहाँहरूलाई पनि नराम्रो कसैले भन्दैन त्यत्तिकै त। अब किनभने उहाँहरूले सुन्दै सुनेन, देख्दै देखेन, सुने पनि नसुने जस्तो, देखे पनि नदेखे जस्तो गरेपछि जो कोहीले पनि भन्छ है। हामी गरिब दुखी पीडितले त भन्छौँ भन्छ, अनि अरू मान्छेले पनि भन्छन् यस्तो गरेको छैन भनेपछि। तर चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ अहिलेको सरकार चाहिँ त्यस्तो चाहिँ नगरिदियोस् है। जहाँसम्म राम्रै हुनुहुन्छ, राम्रै गर्ला भन्ने पनि हामीलाई एकदम आशा छ, गरिदिनुहुन्छ भन्ने। अब छिटोभन्दा छिटो अलि हाम्रो त अब यो वर्ष नै गइसक्यो, पहिले चाहिँ यही छ। अब हामीलाई डर लागिरहन्छ कि हामीले कता जाने होला, कहाँ बस्ने होला। अब भएको जमिन पनि गइसक्यो, अब त्यो गएको त फिर्ता त माथि ल्याउन सकिन्न, अनि त्यो ठाउँबाट अन्त ठाउँमा त सार्न सकिन्छ नि त। त्यसै लागि अन्तै यो ठाउँबाट अन्तै ठाउँमा हामीलाई सारिदियो भने हामी धेरै नै आभार हुनेछ होइन उहाँहरूको लागि चाहिँ। अनि त्यही भन्न चाहन्छु। अब त्योभन्दा धेरै है म लस लस सीता विष्ट मेरो शुभ नाम।
हुन्छ सीताजी, धेरै धेरै धन्यवाद।
यति बेला तपाईँले देख्न सक्नुहुनेछ जुन ठाउँमा झोलुङ्गे लाग्दैछ त्यो ठाउँमा जग खन्न पनि सुरु गरिसकिएको छ। हेर्नुहोस् है, झोलुङ्गे चाहिँ यही ठाउँमा लाग्छ। पर जग खन्दै हुनुहुन्छ, त्यही ठाउँमा तपाईँहरूलाई पुगेर म देखाउने छु है त। तपाईँहरूलाई यो जग्गा पुरै कटान गरेर यो खोलाले लगिरहेको छ र पारिपट्टि यसरी अहिले पुल बनाउनको लागि आवश्यकता गिट्टी कुट्ने काम भइरहेको छ। यहाँ पानी परिरहेको कारणले गर्दाखेरि सबैजना झुटिराख्न सकिराख्नु भएको अवस्था छैन। पुल चाहिँ ठ्याक्कै यही ठाउँमा लाग्नेवाला छ। ल, पुल बनाउने काम त्यहाँ हुँदैछ भने स्थानीय दाजु हुनुहुन्छ यहाँ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, किसन बिष्ट।
किसन विष्ट।
हजुर।
अब यहाँ पुल बन्न थालेछ है,
हजुर,
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ हामी।
धेरै खुसी हुनुहुन्छ।
हजुर,
पहिला कतिको समस्या थियो र यो पुल कतिको आवश्यकता थियो?
पुल त धेरै आवश्यकता थियो सर। यहाँ नापेर पनि गयो हुन्, हाम्रो यहाँ पालिका आएर, वडा आएर, जिल्ला आएर नापेर गयो हुन्, गएकै हो।
पालिका वडाले पनि नापेर चाहिँ गएकै हो।
यहाँ नापेर यहाँ लगाएको थियो पेन्टी सेन्ट। एकचोटि भोटभन्दा अगाडि आउँछन्, नापेर जान्छन्, पछि आउँदै आउँदैन।
ए भोट आउने बेलामा चाहिँ नापजाप पनि गर्छन्,
गर्छन्, नापजाप गरेर जान्छन्, त्यो पछि फर्केरै आउँदैन।
फर्केर आउँदैन।
त्यो पालिका दुगुड्यो भने भोलि हुन्छ पर्सि हुन्छ भन्छ, त्यो हेरी हेरी दिँदैन।
हर्क साम्पाङको टिमले चाहिँ एकचोटि नापे, कतिचोटि नापे?
एकचोटि नापे सर आउनुभयो,
एकचोटि नाप्ने बित्तिकै आइहाल्नुभयो है।
आउनुभयो, हप्ताभित्र पुग्यो। हजुर, धेरै धेरै खुसी छु म।
लागे तपाईँलाई लागेको थिएन हर्क साम्पाङको टिमले पनि नाप्छ अनि जान्छ भन्ने मात्रै लागेको थिएन?
भरोसा त थिएन सर, मान्छे हामीले न्युजमा सुनिरहेको थियौँ यस्तो काम माटोमा काम गर्छ, माटो भनेर पार्टी छ भनेर धेरै ठाउँमा गऱ्यो भनेर सुनेको थिएँ मैले।
सुनेको थियो।
हजुर, त्यो गरे पनि रहेछ, हो रहेछ, त्यो गर्ने पनि रहेछन्।
हो रहेछ, गर्ने पनि रहेछ।
हजुर, गर्ने पनि रहेछन्।
आज माटो पार्टीको सबैभन्दा ठुलो मान्छे नै यहीँ आउनु भएको छ नि त,
यहीँ आएर हामीसितै बसेर गफमा हानेर गएन। अझ पनि यहीँ छन्, यहीँ हुनुहुन्छ, गर्दैछ।
यहीँ हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर, त काम गर्दैछन्।
हेर्नुहोस् त, नेता त खास तपाईँहरूलाई चाहिने यस्तो होइन र?
हजुर, नेता यस्तो नेता चाहियो हामीलाई। त्यो पहिलेको नेताहरू खाएर बोरा पैसा भरेर बोरा बोराले लुकाएको थियो भित्र। अब यस्तो नेता भएपछि हामीलाई पनि खुसी हुन्छ सर, खुसी हुन्छ।
खुसी हुन्छ है।
विकास भएपछि बालबच्चाहरूको लागि पनि ठिक हुने भयो सर। हाम्रो त दिन गइगयो, अब हाम्रो त गइहाल्यो, अब यो पछिको पिँढीको लागि ठिक हुने भयो।
हजुर, तर कतिले भन्दैछ हर्क साम्पाङले नचाहिने ठाउँमा, जनतालाई सेवा नपुग्ने ठाउँमा पुल बनाएछ भन्दैछन्। यो तपाईँलाई चाहिने हो कि होइन?
चाहिने हो सर। यो त सबभन्दा स्थायी यहाँ हिँड्ने ठाउँै यही हो।
साँच्चै भनिदिनुहोस् आज तपाईँ स्थानीय है,
तल बाटो नहुने बेला पनि यहाँबाट हिँडेर कल्जु त्यो ठिँ भएर कहाँ कहाँ भएर ब्यास जान्थेन।
है
बाख्रा यहीँबाट हिँड्छन्, यात्रा जाने यहीँबाट, यो खेतीबारी यहीँबाट, यही बाटो सबभन्दा हजुर यही पुलबाट।
तपाईँहरूको गाउँ आउने ठाउँ यही बाटो हो, यही पुलबाट आउनु पर्यो।
यो यहाँ पुलको एकवटा 60,000 दिएको छ, त्यो पनि म 10 चोटि पालिका गएर बडा मुस्किलले दिएको यो पनि 60,000।
60,000।
त्यो पनि यति मोटो मोटो काठ लिएर आउँदैछु म, त्यो चिनाइसकेको छु।
हजुर,
काठ यो माथि धुराबाट लिएर आउँदैछु।
आम्मामा,
बिहानै गएको एउटा मात्रै पुगाउन सक्यौँ।
हर्क साम्पाङले बोलीको पक्का गरे,
पक्का गरे जापानको रहेछन् नेता। यो नेता हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो।
जापानको परेछ। हर्क साम्पाङ त जापानको परेछ।
जापानको।
किन जापान भन्नु तपाईँले?
अब यो बोलेको मुखको शब्द राखेर जो बोल्नुभयो त्यो गर्नुभयो।
त्यही भएर जापानको भन्नुभएको।
जापानको गर्छ, शब्द चाहिँ बोलेको काम गर्ने रहेछन्।
जापानले चाहिँ बोलेकै गर्छ, गर्ने रहेछ।
हजुर
ल, यति बेला स्थानीयसँग म कुराकानी गर्दैछु, साँच्चै गजबको कुरा गर्दै हुनुहुन्छ। यो ठाउँमा पुल हामीलाई आवश्यकता छ भनेर भनिराख्नु भयो
छ सर, छ, धेरै छ, धेरैभन्दा छ यहाँ त, धेरै आवश्यकता छ यहाँ त।
र भन्नाले मान्छेले गीत गाउँदैछन्। अहिले हर्क साम्पाङले नहुने ठाउँमा, जनतालाई सेवा नपुग्ने ठाउँमा पुल बनाउँदैछ भनेर पनि भन्दैछन् होइन?
हजुर भन्ने मान्छेले त्यो अब यो गर्दैछ भनेर रिसले पनि भन्ने होला, भन्छ के आफ्नो पार्टी बनाउँदैछ भने भन्ने होला कसैले, त्यसो सोच्या पनि होला।
रिसले पनि भन्छन् है, भन्ने होला, सोचे पनि होला होइन?
उहाँ नेताज्यूले त भन्दैछ मलाई भोट चाहिएन, म आफ्नो विकास गर्छु भन्दैछन् नि उनीहरूले।
तर हर्क हिजो भन्नुभयो त्यही भन्नुभयो नि त, म भोट माग्न आएको होइन
हजुर त्यही भयो, आएको होइन, म अब सुविधा गर्नुको लागि आएको, आफ्नो विकास गर्नुको लागि आएको भनेको छ।
है।
हजुर, जनताको लागि सेवा गर्नलाई आएको छ भन्दैछन्।
भोलि आखिरमा काम राम्रो गर्ने बित्तिकै त भोट पनि जनताले दिइहाल्छन् है।
दिइहाल्छन्, हामी त दिन्छौँ सर, आजदेखि हामी त तयार छौँ, तयार छौँ हामी त।
तयार
हाम्रो सानो सानो भित्रमा बच्चाहरू पनि माटो भन्दैछन्। अब काङ्ग्रेस एमाले यिनीहरूलाई त पुछेकै छैन कसैले, अब गइसक्यो तिनीहरूको दिन, कामै छैन तिनीहरूको।
माटो भन्दैछन् है, है। आज हेर्नुहोस् त, तपाईँहरूकै ठाउँमा आएर चाहिँ माननीयज्यू हर्क साम्पाङ माटो पार्टीको सबभन्दा ठुलो मान्छे
आफै काम गर्दै, सबभन्दा ठुलो मान्छे आफै काम गर्दैछन्, ढुङ्गा गिट्टी फोडिरहेछन्, बेल्चा लगाइरहेछन्।
काम गर्दैछ। अब हामीलाई लाज लाग्छ त?
लाग्छ सर, अब हामी अब काम गर्ने मान्छेलाई के को लाज,
त्यही त, उहाँले गरेपछि त हामीलाई लाज लाग्दैन नि त अब त है।
नगर्ने मान्छेलाई लाग्ने भयो लाज, गर्ने मान्छेको के को लाज, गरेर देखाइदिने भयो मान्छेले।
ओहो, धेरै खुसी हुनुहुन्छ।
हामी धेरै खुसी छौँ। हजुर, धेरै खुसी छौँ हामी। यस्तो विकास हाम्रो यस्तो गाउँमा कहिले सोचेको थिएन हामी।
पुल कहाँ बन्ने भयो दाजु?
पुल यहाँ काठा दुम्लीमा यहाँ बन्दैछ, यो सुरु भइसकेको छ सर,
यहाँ सुरु पनि भइसक्यो होइन त? ए ल हेर्नुहोस् त, यहाँ सुरु भइसकेको छ, सुरु भइसक्यो, अब त बन्ने नै भयो
सुरु भइसक्यो काम, बन्ने नै भयो। हामीलाई फुल नै हामीलाई डर छैन, अब हामीलाई बिल्कुल विश्वास छ।
कि नबन्ला कि भन्ने डर छ? बिल्कुल है।
हजुर
अब त सजिलो भयो नि त, यहाँ पुल हुने बित्तिकै त होइन, हामी पारिवारी गर्न सकियो,
हजुर सकिन्छ सर। यहाँ त धेरै मान्छे हिँड्छन्, अब खोला पनि धेरै ठुलो हुन्छ। अब तिन चौथो महिनादेखि देख्ने यहाँ कसैले तर्नु सक्दैन, सकिँदैन।
धेरै ठुलो हुन्छ, तर्न सक्ने अवस्था छैन, सक्दैन
या त यहाँबाट घुमेर तल जानु पर्यो, या त यहाँ काठको हाल्नु पर्यो, या तुइन लगाउनु पर्यो।
है। तुइन लगाउनु पर्यो है।
यहाँ काठको हाल्न भने धेरै दुःख हुन्छ।
तुइन पनि लाउनु भयो कुनै बारी यहाँ?
तुइन लागेको थियो यहाँ, एकचोटि लागेको थियो हजुर।
तुइन पनि लगाउनु भएको थियो।
हामी त्यो बेला हामी सानो, धेरै सानो सानै थियौँ हामी, त्यो बेला एउटा बच्चा सच्चा पनि खसेको थियो यता।
ए बच्चा नि खसेको थियो?
बच्चा पनि खस्यो, गाई भैँसी पनि, गोरु बाछा पनि कति बग्यो।
बच्चा केही भयो?
मर्यो त्यो त हात आएन, त्यो गइहाल्छ। यहाँ गएपछि कहाँ यो त धेरै ठुलो आउँछ सर, अहिले तपाईँले सानो देख्दैछ, यो 2-3 महिना 3-4 महिनापछि देख्ने यो धेरै ठुलो हुन्छ यहाँ।
धेरै ठुलो हुन्छ।
हजुर, यहाँ त्यो टेन्ट जहाँ टेन्ट तानेको छ त्यहाँ किट्टी फोर्छ, त्यहाँ पुरै गइहाल्छ, त्यहाँ त पुरै पानी पर्छ, पुग्छ त्यहाँ।
फेरि दुईटा खोला जुट्दो रहेछ नि त यहाँ त, यता र यताको रहेछ होइन त?
हजुर हजुर, दुईवटा खोला। त्यो उताको भन्दा योताको खोला ठुलो आउँछ, यो यतापट्टिको ठुलो आउँछ।
यताको ठुलो आउँछ है। ओ
यसलाई हामी अन्यारो खोला भन्छौँ, अन्ध्यारो खोला भन्छौँ, यो धेरै ठुलो आउँछ।
धेरै ठुलो कुरा।
हजुर
ल हेर्नुहोस् है दर्शकवृन्द, यति बेला स्थानीय पनि निकै खुसी हुनुहुन्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
हस्।